सरकारले उपलब्ध गराउने किसान लक्षित अनुदानमा पहुँचवाला हाबी। सरकारी अनुदान आफूहरूले वर्षौंदेखि नपाएको किसानको गुनासो, अनुदान प्रवाहबारे जनप्रतिनिधि बेखबर। सरकारले किसानका लागि भनेर धेरै क्षेत्रमा अनुदान उपलब्ध गराउने गरेको छ। अझ त्यसमा पनि सरकारले त वर्षेनी किसान लक्षित यस्ता उस्ता कार्यक्रम भनेर निकै प्रचार समेत गर्ने गर्दछ। प्रधानमन्त्री आधुनिकीकरण परियोजना अन्तर्गत विभिन्न जिल्लामा कृषि जोन र ब्लक कार्यक्रम सञ्चालनमा रहेका छन्, तर सो अनुदान टाठा बाठाले नै हात पार्दछन्। वास्तविक किसानको हातमा भने अनुदान पुग्नै पाउँदैन। एक रिपोर्ट।
सुनसरीको बराहक्षेत्र नगरपालिका 9 कृषि जोनमा परेको क्षेत्र हो, जहाँ माछा पालन मात्र नभएर सूर्यमुखी ब्लक कार्यक्रम समेत सञ्चालनमा छ। सरकारले सो क्षेत्रका किसानहरूको सहुलियतका लागि प्रशस्तै अनुदान दिएको छ। खेतीपातीदेखि कृषिका हरेक जसो क्षेत्रमा किसानका नाममा राज्यले दिने अनुदान कृषि ज्ञान केन्द्र मार्फत प्रदान हुँदै आएको छ। तर त्यही अनुदानको विषय यति बेला अनियमितता र पावरको दुरुपयोग गरिएको विवादमा तानिएको छ। सो भेगका किसानहरूले राज्यले जोन र ब्लकका नाममा दिँदै आएको अनुदान आफूहरूले वर्षौंदेखि नपाएको गुनासो गरेका छन्। टाठाबाटले व्यक्तिगत प्रयोजनमा सरकारी अनुदानको दुरुपयोग गर्ने गरेको भन्दै यति बेला सो क्षेत्रका किसानहरूको धैर्यताको बाँध फुटेको छ।
जति सबै लाउँछु तर दिँदैन, दुःख गरेर किनेर लाउँछु। अब ठुल्ठुला बाठा बाठाले धेरै पढेकाले ल्याउँछन् र अनुदान उता उतै गाज गरेर यो टोलमा दिँदैनन्। ट्र्याक्टर, अर्को ठुलो ट्र्याक्टर आइरहेछ, भित्रभित्र कतिजनाको उ गरेर किर्ते साइन गरेर चाहिँ ल्याएर हामीले किनेको भनेर यहाँ हामीहरूलाई देखाउँछन् त अब हामी के गर्नु?
प्रकाशपुरमा जति पनि ब्लक कार्यक्रमहरू आएका छन् त्यसमा बाँटेर अनियमितता गरेर विभिन्न किसानहरूको किर्ते सही गरेर पूर्ण रूपमा घोटाला भएको छ। चाहे च्याउ खेती होस्, चाहे माछाको जोनको कार्यक्रम होस्, चाहे सूर्यमुखी ब्लक कार्यक्रम होस्, उसको छानबिन चाहिँ सरकारले हुन्छ, कसले हुन्छ, सरकार निकायले गर्नुपर्छ।
अनुदान पाउने आशामा धान फल्ने खेतमा माछा पालन गरेका सयौं किसानहरू आफूले पाउने अनुदान अर्कैले कुम्ल्याउने गरेकाले समस्यामा परेको बताउँछन्। प्रधानमन्त्री आधुनिकीकरण परियोजना अन्तर्गतको माछा जोन केवल पहुँचवाला र हुने खानका लागि मात्र सीमित बनेको किसानहरूको आरोप छ। माछा जोन मात्रै नभएर गत आर्थिक वर्षदेखि सञ्चालनमा रहेको सूर्यमुखी ब्लक कार्यक्रममा समेत व्यक्तिवाद हाबी भएको किसानहरूको भनाइ छ। उक्त कार्यक्रमका नाममा कृषि ज्ञान केन्द्र इनरुवाबाट गएको आर्थिक वर्षमा 35 लाख अनुदान गएको देखिन्छ, तर सो अनुदान भने वास्तविक किसानले सदुपयोग गर्ने नपाएको बताउँछन्। स्वयं वडाध्यक्ष समेत के कति कार्यक्रम वडामा आए गए भन्ने विषयमा आफ्नो समेत जानकारी नभएको बताउँछन्। उनले समेत सरकारी अनुदानमा मिलेमतो र घोटालाको आशंका गरेका छन्।
कृषि जोन भन्ने तोकिएको कुरा हो र प्रधानमन्त्री कृषि आधुनिकीकरण र कृषि ज्ञान केन्द्रबाट यहाँ यो 9 नम्बर वडामा कार्यक्रम आएको भन्ने हो। र अहिलेसम्म वडा अध्यक्षको नाताले वडामा त्यस्ता कार्यक्रमहरूको के कति बजेट प्राप्त भएको र कहाँ खर्च भइरहेको छ भन्ने कुरा थाहा छैन।
चकित पार्ने कुरो त के छ भने अनुदान भनेर धरहरा कृषि सहकारीका नाममा प्राप्त हुने गरेको छ, तर सहकारीका नाममा प्राप्त अनुदान के कति आए र सामग्री कहाँ छन् स्वयं धरहरा सहकारीलाई नै थाहा छैन। सहकारीका सचिव प्रेम नारायण अधिकारी ब्लक सञ्चालक समेत हुन्, जसलाई धरहरा सहकारीले अनुदान भित्राउने जिम्मा त दियो, तर ज्ञान केन्द्रबाट प्राप्त अनुदान बापतको ट्र्याक्टर, पावर टिलर, स्प्रे ट्याङ्की जस्ता सामग्री सहकारीमै पुगेनन्। किसानहरूले अनुदानको विषयमा पारदर्शी गर्नुपर्ने भन्दै विरोध जनाएपछि सहकारी संस्थाले समेत अब भने उक्त विषय छानबिनको दायरामा ल्याउने बताएको छ।
त्यहाँबाट हामीले प्रेमनारायण अधिकारीलाई संयोजक रूपमा सञ्चालक समितिले निर्णय गरेर निर्णयसहित उसलाई पठाएको हो। तर त्यो उपभोक्ता समितिले अहिलेसम्म यहाँ हाम्रो धरहरा कृषि सहकारी संस्था लिमिटेड भित्र सामान र सबै कुराहरू पारदर्शी गरेर अहिलेसम्म हाम्रो सञ्चालक समितिलाई बुझाएको छैन। अब रिपोर्ट कि दिन सक्नु पर्यो कि सकेनन् भने अब लेखेर पठाइदिन्छ।
जोन र ब्लक कार्यक्रमका विषयमा छानबिन हुनुपर्ने अडान लिएको किसानहरूले किर्ते र झुटो विवरण भई अनुदान कुम्ल्याउँदै आफू खुसी गर्ने उप कारबाहीको माग समेत गरेका छन्। उनीहरूले कृषि ज्ञान केन्द्रको समेत मिलेमत्तोको आशंका गरेका छन्। उता कृषि ज्ञान केन्द्र इनरुवा भने किसानहरूले लगाएको आरोपमा सत्यता नभएको प्रस्ट्याएको छ। उसले जोन र ब्लक कार्यक्रममा छानबिन भने गर्ने जनाएको छ।
जहाँसम्म कुरो छ मिलोमतको कुरो, यो सरासर झुटो कुरो हो र यो कदापि हुँदैन। यो त्यसमा मेरो क्लियर कट कुरो छ कि कुनै किसिमको यहाँ हिनाभिना, कमिसन यस्ता कुराहरू कदापि हुँदैन। नियमअनुसार जुन कारवाही हुन्छ त्यो म गर्छु।
किसानहरूले भने जोन र ब्लक कार्यक्रमको दुरुपयोगमा संलग्नलाई कारवाही नगरिएसम्म दबावमूलक कार्यक्रम जारी राख्ने बताएका छन्। मकालु समाचारका लागि सुनसरीको इनरुवाबाट अमर काफ्लेको रिपोर्ट।